नेपाली राजसंस्थाको इतिहासलाई फर्केर हेर्दा नेपालको दशौं शाहवंशीय राजा बिरेन्द्र वीरविक्रम शाहलाई सबैभन्दा लोकप्रिय र जनभावना बुझ्ने राजाको रूपमा सम्झने गरिन्छ। विक्रम सम्वत 2002 साल पुस 14 गते पिता महेन्द्र वीरविक्रम शाह र माता इन्द्रदेवी शाहको ज्येष्ठ सुपुत्रको रूपमा नारायणहिटी राजदरबारमा जन्मनुभयो। स्वर्गीय राजा बिरेन्द्र वीरविक्रम शाहले प्रारम्भिक अध्ययन दरबारमा लिनुभएको थियो। माध्यमिक शिक्षा भारत दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पुरा गर्नुभयो। दार्जिलिङमा अरू विद्यार्थी सरह सामान्य स्तरको जीवनशैलीमा हुनुहुन्थ्यो। वीरेन्द्र अत्यन्त सोझा, कसैसँग झगडा नगर्ने, नम्र बोल्ने र सबैसँग मिल्ने खालका हुनुहुन्थ्यो। दार्जिलिङमा अध्ययन सम्पन्न गरेपछि उहाँले बेलायतको इटन कलेजमा पढ्नुभयो। पछि जापान तथा अमेरिकामा पनि थप अध्ययन गर्नुभयो। वीरेन्द्रको विवाह 2022 सालमा ऐश्वर्य शाहसँग सम्पन्न भएको थियो। उहाँले 2031 सालमा राज्याभिषेक गर्नुभएको थियो र 2058 सालसम्म नेपालको लोकप्रिय राजाको रूपमा रहनुभयो। राजा बिरेन्द्र रानी ऐश्वर्यका सन्तानका रूपमा तीनजना सन्तान अर्थात् युवराज दीपेन्द्र शाह, अधिराजकुमारी श्रुति शाह तथा अधिराजकुमार निराजन शाहको रूपमा जन्मनुभएका थियो। वीरेन्द्रका दुई भाइ धिरेन्द्र शाह र ज्ञानेन्द्र शाह हुनुहुन्छ। धिरेन्द्र शाहको राजदरबार हत्याकाण्डमा मृत्यु भएको थियो। शाह राजाहरूमध्ये सबैभन्दा धेरै शिक्षित, विवेकी, नेपालको गाउँ गाउँ घुमेर जनताको दुःख देखेका, विलासी दिनचर्यामा चासो नराख्ने, सबैको आस्था र आदर जित्न सफल, छिमेकी र मित्र राष्ट्रहरूको समेत दिल जित्न सफल राजा बिरेन्द्र शालीन व्यक्तित्वका धनी हुनुहुन्थ्यो। अब आउनुहोस् राजा वीरेन्द्रको उपलब्धिको बारेमा चर्चा गरौँ। पञ्चायतकालको उत्कर्षका बेला 2028मा बाबु राजा महेन्द्रको निधनपछि उहाँ राजा बन्नुभएको थियो। राजा महेन्द्रले सुरु गर्नुभएको दलविहीन पञ्चायती व्यवस्थाको चौतर्फी विवादपछि नेपालमा बहुदल वा तत्कालीन शासनरत पञ्चायती व्यवस्था मान्ने भन्ने विषयमा विक्रम सम्वत 2036 साल जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। घोषणाको एक वर्षपछि 2037 सालमा वैशाख 20 गते जनमत सङ्ग्रहको लागि मतदान भएको थियो। दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको स्थापनामा स्वर्गीय राजा वीरेन्द्रको महत्त्वपूर्ण भूमिका रहेको छ। सर्वप्रथम दक्षिण एसियाली देशहरूलाई सङ्गठित हुनको लागि कोलम्बो योजनामा आह्वान गर्नुभएको थियो। राजा वीरेन्द्रको समयमा 2036 सालको जनमत सङ्ग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहालीको लागि महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। नेपाललाई विश्व सामु शान्ति क्षेत्र बनाउन प्रस्ताव गर्ने जनप्रिय शान्तिवादी राजाको मृत्यु निकै रहस्यमय ढङ्गले पारिवारिक जमघटको समयमा 2058 जेठ 19 गते भएको थियो। राजा वीरेन्द्रको हत्यापछि नै धेरैले नेपालबाट राजसंस्थाको अन्त्य भएको महसुस गरेका थिए। नभन्दै नेपालबाट राजसंस्था नै खारेज भयो। राजा वीरेन्द्रलाई अन्य राजाहरूको तुलनामा उदार, राष्ट्रप्रेमी र जनप्रेमी राजाको रूपमा लिइन्छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारभित्र हत्या भएको थियो, जसलाई नारायणहिटी दरबार हत्याकाण्डको रूपमा चिनिन्छ। उहाँको मृत्यु रहस्यमय ढङ्गले एउटा कहाली लाग्दो शुक्रबारे पारिवारिक जमघटका बेला भएको थियो।